जित्नुभयो, सबैभन्दा पहिला बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेको छ अहिले निर्वाचित हुनुभएको छ फेरि पनि?
मलाई देशभरिबाट आउनुभएका नेकपा एमालेका कार्यकर्ताहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा अत्यन्तै लोकतान्त्रिक विधिलाई उच्चतम प्रयोग गर्दै नेतृत्व चयनका लागि जो हार्दिकता देखाउनु भयो, सद्भाव देखाउनु भयो र विगतका महाधिवेशनभन्दा पनि अत्यन्तै संयमित, अत्यन्तै भव्य र सभ्य तरिकाले जो सुसम्पन्न गराउनु भयो, त्यसकै परिणामस्वरूप प्रतिस्पर्धाबाट हामी म लगायतका कर्णाली प्रदेशका अधिकांश भूगोलहरू र त्यहाँ पिछडिएको क्षेत्र, केन्द्रीय अनुशासन आयोग लगायतका विभिन्न क्लस्टरमा उम्मेदवारी दिएका थियौँ र सबैले हामीले विजय प्राप्त गरेका छौँ र सबै निर्वाचित गराउने हाम्रा प्रतिनिधिहरू, मतदाताहरू र आदरणीय नेताहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई प्रतिस्पर्धा हिसाबले जो आज जुन परिणाम प्राप्त भएको छ, अब विजयी भएका नेता र विजयी भएका जिम्मेवार शीर्ष नेतृत्वले प्रतिस्पर्धामा रहेका अरू नेताहरूलाई पनि साथमा लिएर, सँगै लिएर अगाडि बढाउनु पर्दछ भन्ने मेरो मान्यता रहेको छ र हामी सबैको त्यो साझा धारणा पनि हो। र मलाई यो स्वस्थ तरिकाले प्रतिस्पर्धा गराएर त्यसबाट निर्वाचित गराएको कुराबाट म आफै पनि थप हर्षित भएको छु र आउँदा दिनहरूमा अझै जिम्मेवारी बोध भएको छ।
तपाईँ पनि फेरि निर्वाचित हुनुभएको छ, हुन त पहिले पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो, कस्तो महसुस भइरहेको छ?
पहिलो कुरा त अब पहिले पनि केन्द्रीय सदस्य थिएँ म, फेरि अहिले 11औं महाधिवेशनबाट निर्वाचित भएँ। देशैभरिका र प्रवासबाट प्रतिनिधित्व गर्ने सबै प्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थप जिम्मेवारी बोध भएको छ। हामी साँच्चीकै जनताको, नेपाली जनताको सेवकको रूपमा हामी काम गर्ने, जनताका शोषित पीडित जनताको बारेमा आवाज उठाउने र उनीहरूका समस्या समाधान गर्न हामी लाग्नेछौँ भन्न चाहन्छु।
तपाईँका मतदातालाई के भन्नुहुन्छ?
मतदाता भन्नाले प्रतिनिधि साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई नेकपा एमालेको नेतृत्व, सही नेतृत्व, साँच्चीकै राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, साँच्चीकै शोषित पीडित जनताको सवालमा आवाज बुलन्द गर्ने नेतृत्व, त्यो सीमा मिचिँदा, नाकाबन्दी हुँदा सही ढङ्गले विदेशी शक्तिहरूसँग नझुक्ने नेतृत्व हामीले पाएका छौँ। त्यो कमरेड केपी ओलीको नेतृत्वमा हामी सबै विभिन्न जिम्मेवारी, विभिन्न भूगोल क्लस्टरमा अनुशासन आयोग, लेखा आयोग, सबै भूगोलबाट निर्वाचित हुने साथीहरू पार्टीको सही कमान्डमा साँच्चीकै जनताका समस्याहरू, भूगोलका समस्याहरू, देशमा रहेका देशभित्रका समस्याहरू, शान्ति कायम गर्ने सवालमा, अहिले पछि जेन्जीका सवालहरूमा साँच्चीकै जेन्जीका मुद्दालाई सही ढङ्गले जेन्जीको आवरणमा देशलाई ध्वस्त पार्ने कुराहरूको बारेमा आवाज बुलन्द गर्ने, साँच्चीकै जनताका शोषित जनताको बारेमा आवाज उठाउन नेकपा एमाले लाग्नेछ। हामी पार्टी नेतृत्वको कमान्डमा सही ढङ्गले जनताको सेवामा लाग्नेछौँ।
तपाईँ पनि निर्वाचित हुनुभएको छ, के भन्नुहुन्छ अब?
धन्यवाद। पहिलो नम्बरमा त 11औं राष्ट्रिय महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि मतदाताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मुलुकको राष्ट्रिय परिस्थितिलाई एकदम दृष्टिगत गरेर यो सबै खालको एउटा चाहिँ परिदृश्यलाई चाहिँ सामना गर्ने एउटा चाहिँ नेतृत्व निर्माण गर्ने ढङ्गले भएको महाधिवेशन र त्यसैका आधारमा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा जसरी एउटा टिम आएको छ, यो टिमले नै वास्तवमा चाहिँ देशकाल परिस्थिति अनुसार मुलुकको निकास दिने काम गर्ने छ भन्ने पहिलो नम्बरमा एउटा विश्वास लिन सकिन्छ। र सँगसँगै अहिले आएको पुरानो नेतृत्व पनि आएको छ र भूगोल बस्तीबाट नयाँ नेतृत्व पनि आएको छ। नयाँ नेतृत्व पुरानो नेतृत्वहरूको बिचको एउटा चाहिँ सङ्गठनिक हिसाबले आधारभूत वर्गदेखि आधारभूत तहदेखि सङ्गठनलाई सशक्त बनाएर अगाडि जानुपर्छ भन्ने मान्यताका साथ हामी नयाँ युवा पनि अहिले पार्टीको केन्द्रीय सदस्यमा चाहिँ उदयमान भएको स्थिति छ। यो अवसरका लागि सिङ्गो नेकपा एमाले परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँ पनि निर्वाचित हुनुभएको, सबैभन्दा पहिला तपाईँलाई बधाई छ, के भन्नुहुन्छ?
तपाईँलाई पनि धन्यवाद छ। सर्वप्रथम चाहिँ हाम्रो पार्टीका श्रद्धेय नेता र आदरणीय जुन प्रतिनिधि कमान्डर हुनुहुन्थ्यो देशभरिबाट पाल्नुभएका, उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र विशेष गरी नेपाली जनता र मेरा आदरणीय हुम्ली जनताहरूप्रति म चाहिँ आभारी छु। र हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष केपी कमान्डरको नेतृत्वमा फेरि हामी एकचोटि यो देशको समृद्धिको यात्रामा नेकपा एमाले अगाडि बढाउने, नेकपा एमालेको वामपन्थी आन्दोलनको नेताको रूपमा चाहिँ नेकपा एमाले स्थापित गर्ने जुन जिम्मेवारी हामीले प्राप्त गरेका छौँ।
एकैछिन उपाध्यक्ष हो, हाम्रो सबै कर्णालीको टिम हेर्नुहोस् त, एकैछिन।
बधाई छ हजुर।
समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन हाम्रो पार्टीको गन्तव्य छ, यसतर्फ चाहिँ हामी अगाडि बढ्ने र राष्ट्रको निर्णायक शक्तिको रूपमा स्थापित गर्ने, नेकपा एमालेलाई जुन स्थापित गर्ने जुन हाम्रो पार्टीको लक्ष्य छ, यो प्राप्तिको निमित्त श्रद्धेय नेता केपी शर्मा ओलीको नेतृत्वमा हामी सिङ्गो टिम चाहिँ हामी अगाडि बढ्छौँ र पार्टीले नेपालकै इतिहासमा अत्यन्त राम्रो लोकतान्त्रिक अभ्यासका साथ जुन नयाँ टिम निर्माण गरेको छ, यो टिमले नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिक सत्ता, नेपालको स्वाधीनताको रक्षा गर्दै आजको चुनौतीलाई हामी सामना गरेर अगाडि बढ्छौँ र देशको समृद्धि र विकासको यात्रालाई हामी अगाडि बढाउँछौँ। देशमा सुशासन र युवाहरूको जुन हामीले नेपाली युवाहरूको उचित प्रतिनिधित्व चाहिँ नेकपा एमाले गरेको छ, फेरि पनि युवाहरूका आवाजहरूलाई यो राष्ट्रमा चाहिँ स्थापित गर्ने कुरादेखि लिएर किसान मजदुरहरूका आवाज स्थापित गर्नेदेखि लिएर हाम्रो विशेष गरी राष्ट्रिय स्वाधीनतालाई नेकपा एमालेको धर्मको रूपमा हामीले ल्याएका छौँ। यसतर्फ चाहिँ हाम्रो भूमिका अगाडि बढ्छ, यो टिमले अगाडि बढाउँछ।
तपाईँलाई बधाई छ, तपाईँ पनि निर्वाचित हुनुभएको छ, कालीकोटबाट हुनुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद। म नगेन्द्र साई नेसनलको तर्फबाट यो 11औं राष्ट्रिय महाधिवेशनको पार्टीको आन्तरिक जीवनको एउटा प्रक्रिया र यो प्रक्रियामा सहभागी हुने सबै प्रतिनिधि कमरेडहरू, सबै सहभागी कमरेडहरूलाई मेरो तर्फबाट र मेरो जिल्लाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। र म के भन्न चाहन्छु भने तपाईँले जसरी हामीलाई विश्वास गर्नुभएको छ र विश्वासका साथ यो हामीलाई मतदान दान गर्नुभएको छ, यो तपाईँको दानलाई एकदमै सकारात्मक ढङ्गबाट मुलुकको रूपान्तरणका निम्ति हाम्रो नेतृत्व नीतिलाई रक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्न चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ पनि निर्वाचित हुनुभएको छ आयोगमा, के भन्नुहुन्छ अब?
धन्यवाद। मलाई यो आयोगमा विजय गराउनु हुने देशभरिको प्रतिनिधिलाई हार्दिक नमन गर्दै धन्यवाद भन्न चाहन्छु। मलाई खुसी लागेको छ, अहिले मैले जुन अहिलेसम्म पार्टीलाई योगदान गरेको र भोलि योगदान गर्ने अवसर जो पार्टीले दियो, यो कुरामा म सिङ्गो पार्टीलाई म हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु। यतिखेर नेकपा एमालेमाथि चौतर्फी घेराबन्दी भएर जो आक्रमण भइरहेको छ, पार्टीको नीति र विधि अनुसार पार्टी त्यसको प्रतिकार गर्दै एमालेलाई एकदम रक्षात्मक हिसाबले गर्दै राष्ट्रियताको विषयमा र जनजीविकाको विषयमा नेपाल सुखी नेपाली र समृद्ध नेपालको पक्षमा पार्टीले लिएको नीतिलाई पक्षपोषण गर्दै होस्टे महसे गर्दै एकदम कार्यान्वयन गर्नको लागि मेरो एकदम समर्थन काम रहनेछ भन्ने मैले भन्न चाहन्छु।
तपाईँलाई पनि बधाई छ, के भन्नुहुन्छ अब निर्वाचित हुनुभयो?
नमस्कार, म इन्दिरा सन्ज्याल, कालीकोट। सर्वप्रथम त देशैभरिबाट आउनुभएका आदरणीय प्रतिनिधि कमरेडहरूलाई सही ठाउँमा आफ्नो विवेक प्रयोग गर्नुभएकोमा, स्वच्छ लोकतन्त्रको अभ्यास गरेर सही ठाउँमा विवेक प्रयोग गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति नतमस्तक छु। राष्ट्रियताको सन्दर्भमा दह्रो अडान लिने कमरेड केपी शर्मा ओली जो अन्तर्राष्ट्रिय मञ्चमा पनि चर्चित भइसक्नु भएको छ, राष्ट्रियता बचाउनको निम्ति, कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति, समग्र जनताको भाग्य र भविष्य निर्माण गर्नको निम्ति एकचोटि फेरि कम्युनिस्ट आन्दोलन शिखरमा पुर्याउनको निम्ति कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको मूल नेतृत्व कमरेड केपी शर्मा ओली फेरि एकचोटि 11औं महाधिवेशनबाट अध्यक्ष बनाउनु पर्छ भन्ने हाम्रो मूल मान्यता थियो। त्यसलाई पुरा गरिदिनु भएकोमा आदरणीय प्रतिनिधिहरूलाई म फेरि नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ, तपाईँ पनि निर्वाचित?
धन्यवाद। यो जटिल परिस्थिति, विषम परिस्थितिमा रहेको मुलुकलाई एउटा राजनीतिक स्थायित्व, आर्थिक समृद्धि, विकास र सबै प्रकृतिका अहिलेका यो सङ्क्रमणहरूलाई छिचोल्नको निम्ति नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी अगुवाई गरेर अगाडि बढ्नको निम्ति नयाँ ऊर्जा, सोच र शक्तिका साथ हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।
ल, सबैभन्दा पहिला तपाईँलाई बधाई छ, के छ अब निर्वाचित हुनुभएको छ?
ल, thank you, धन्यवाद। एउटा पार्टीको आन्तरिक प्रक्रिया हो। हामीले यसचोटिको निर्वाचनमा यही प्रक्रियाबाट कामको जिम्मेवारी बाँडफाँड गरेका छौँ। पार्टीलाई एकताबद्ध, बलियो, प्रभावकारी बनाउने, कर्णालीमा लोकप्रिय पार्टीका रूपमा विजय हासिल गर्ने पार्टीका रूपमा अगाडि बढाउन सबै कमरेडहरूको बिचमा हातेमालो गरेर अगाडि जानेछौँ।
पार्टी एकताबद्ध हुन्छ?
पक्कै पनि हुन्छ, किनभने एकता प्रक्रियाका दुईटा पाटा हुन्छन्। एउटा हामी पहिले सर्वसम्मति कायम गर्न सक्दा राम्रो हुन्थ्यो, भएन भने निर्वाचनबाट आउने परिणामलाई सर्वसम्मतिको आधार बनाउनुपर्छ। हामी एकताबद्ध भएर जान्छौँ। हस्,
तपाईँलाई पनि बधाई छ।
हस्, धन्यवाद। यो मिडिया मार्फत म सर्वप्रथम त यो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गरेर मलाई अत्याधिक भोटले जिताउनु हुने सम्पूर्ण प्रतिनिधिगणहरूमा एकदम हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, तपाईहरुले भनिरहेको यो बाहिर मिडियामा नेकपा एमालेको जुन पार्टी अहिले समस्या आउँछ भन्ने त्यो समस्या छैन। यो पार्टी लोकतन्त्रको पहरेदार हो। यो लोकतन्त्रमाथि विश्वास गर्छ। हामी लोकतन्त्रको विशेषतालाई अगाडि बढाएर जान्छौँ र अब भोलि आउने भविष्यमा नेपाली जनताले, आम रूपमा नागरिकले आउने निर्वाचनमा हामीलाई विश्वास गर्नेछन् र सरकार बनाउनेछन्। सरकारका माध्यमबाट आम रूपमा नागरिकका विषयवस्तुहरूलाई हामी सम्बोधन गर्नेछौँ। खास गरेर अहिले जेनजी आन्दोलनबाट उठिरहेका जे विषयवस्तु छन् तिनलाई सम्बोधन गर्ने गरी पार्टी तहबाट हामी पहिलो बैठक अथवा दोस्रो बैठकबाट त्यो तय गरेर हामी अगाडि बढ्नेछौँ।
धेरै धेरै बधाई छ।
हवस्, धन्यवाद।
हजुर, तपाईँलाई पनि बधाई छ।
धन्यवाद। म चाहिँ
के छ, तपाईँ निर्वाचित हुनुभएको छ, अब के भन्नुहुन्छ?
सर्वप्रथम त म नेकपा एमालेको 11औं महाधिवेशनमा पहिलो पटक कर्णालीबाट प्रतिनिधित्व गर्दै खुला महिलामा पहिलोचोटि उम्मेदवारी दिँदा कता कता देशभरिको खुला महिलामा चुनाव हो के हुन्छ भन्ने चाहिँ एउटा खालको चाहिँ मनोविज्ञान आफूमा सिर्जना भएको थियो। तर चाहिँ मलाई आज यस्तो गर्वको अनुभूति भएको छ, देशभरिबाट जुन 2263 प्रतिनिधि आउनुभयो र हर्ष उल्लासका साथ मतदान गर्नुभयो। एउटा पार्टीले सर्वसम्मत एउटा विधिलाई प्रयोग गर्दा गर्दै लोकतान्त्रिक अभ्यासमा पनि जुन जाने एउटा निर्णय गर्यो र त्यो एउटा स्वच्छ र एकदमै शान्तिपूर्ण वातावरणमा प्रतिनिधिहरूले मतदान गर्नुभयो, हार्दिकतापूर्वक चाहिँ मत माग्नुभयो, हार्दिकतापूर्वक मतदान गर्नुभयो। सम्पूर्ण चाहिँ प्रतिनिधि कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु उहाँहरूलाई। म पहिलो पटक यो सङ्घीय केन्द्रीय एउटा चाहिँ पार्टीको चाहिँ केन्द्रीय कमिटी सदस्यमा आउन पाउँदा धेरै खुसी लाग्छ। नेतृत्वलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कर्णालीका सम्पूर्ण नेकपा एमालेका शुभचिन्तक कार्यकर्ता नेताहरू सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पक्कै पनि नेकपा एमाले कर्णालीमा एउटा एकताबद्ध कर्णाली र कर्णालीको एकताले सिङ्गो एमालेलाई एउटा सन्देशको रूपमा, अवसरको रूपमा लिनेछ भन्ने चाहिँ इच्छा व्यक्त गरेको छु। धन्यवाद।
धेरै धेरै बधाई छ।
धन्यवाद।